रेडियो कान्तिपुर, रेडियो राष्ट्र।
सर्वोच्च अदालतले विघटित प्रतिनिधि सभा पुनर्स्थापना गरे गठजोडको सरकार बन्ने र मुलुक अस्थिरतामा जाने प्रधानमन्त्री ओलीको दावी। मुलुकमा असामान्य परिस्थिति उत्पन्न भएपछि भित्री र बाह्य शक्तिको चलखेल बढेको गृहमन्त्री थापाको भनाई। सरकारले उचित वातावरण बनाए वार्ताका लागि सकारात्मक बनेको प्रतिबन्धित नेत्र विक्रम चन्द समूहको भनाई। विद्यालय तहको शैक्षिक सत्र जेठसम्म कायम गर्ने सरकारी निर्णयप्रति सरकारवाला सकारात्मक। निजी विद्यालय संचालकलाई भने थपिएको अवधिको शुल्क उठाउनु टाउको दुखाइको विषय। अमेरिकाको तत्कालीन ट्रम्प प्रशासनले छाडेको पेरिस सम्झौतामा बाइडेन प्रशासनको पुनरागमन। र पौडीकी गौरिका सिंह र करातेका मन्देकाजी श्रेष्ठ एनएनआईपीए सर्वोत्कृष्ट खेलाड़ीमा दरिए। अस्ट्रेलियन ओपनको उपाधि जापानकी नाओमी ओसाकालाई। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी सन्तोष र म पार्वता। समाचार अब विस्तारमा।
प्रधानमन्त्री केपी शर्मा ओलीले सर्वोच्च अदालतले विघटित प्रतिनिधि सभा पुनर्स्थापना गरे गठजोडको सरकार बन्ने र मुलुक अस्थिरतामा जाने दावी गर्नुभएको छ। नेकपाको ओली समूहले आज विराटनगरमा गरेको सभामा प्रधानमन्त्री ओलीले प्रतिनिधि सभा पुनर्स्थापना भए एकल पार्टीको बहुमतको सरकार नरहने बताउनुभयो।
हामी झगडिया होइनौँ, हामी मुद्दा मामिलाका पछाडि पनि छैनौँ, तर प्रतिनिधि सभा कथम कदाचित पुनर्स्थापना हुने भयो भने के हुन्छ भन्दा बहुमतको सरकार रहँदैन। विभिन्न गठजोड गर्नका लागि सांसद किनबेच, दलहरूका बीच मोलतोल, फेरि समीकरण, फेरि सरकार ढलाल, फेरि सरकार बनाऊ, यही खेलमा आगामी 1.5-2 वर्ष समाप्त हुन्छ।
प्रतिनिधि सभा पुनर्स्थापना भएपछिका सरकारले मुलुकलाई विकासको बाटो अघि बढाउन नसक्ने प्रधानमन्त्री ओलीको दावी थियो। त्यस्तै उहाँले दाहाल नेपाल समूहका अध्यक्ष पुष्पकमल दाहाललाई अब काँध हाल्न नसक्ने बताउनुभयो। दुई चार सीटमा सीमित हुन लागेका दाहाललाई आफूले ठूलो बनाए पनि गलत बाटो हिँडेकाले अब काँध नथाप्ने उहाँको टिप्पणी थियो।
पहिले उहाँसँग वैद्य हुनुहुन्थ्यो, त्यसपछि उहाँले डाक्टर लिनुभयो, डाक्टरले पनि उहाँलाई छोड्नुभयो, अहिले एउटा झाँक्री लिनुभएको छ। उहाँलाई अब झाँक्रीले बचाउन सक्दैन। राजनीतिमा गलत बाटो छान्नुभयो, विकासका बाटामा तगारो हाल्न खोज्नुभयो। सिद्धिसकेका प्रचण्डलाई मैले दुई चार सिटमा सीमित हुने प्रचण्डलाई ल्याएर फेरि एउटा जुरो हालिदिएको थिएँ। ठुलो जुरो भएपछि मैले अलिकति सिङ हालिदिएको थिएँ, फेरि लामा सिङ भएपछि उहाँमा अहंकार चढ्यो, हामीलाई नै सिद्ध्याउँछु भन्न थाल्नुभयो। असफलता बाहेक केही हुन सक्दैन। वीरबाट लड्नेलाई राम भन्न सकिन्छ भन्ने छ, काँध हाल्न सकिँदैन भन्ने छ। हामी काँध हाल्न सक्दैनौँ।
दाहालले राजनीतिमा गलत बाटो छानेकाले अबको नियति असफलता मात्रै रहने ओलीको दावी थियो। सोही कार्यक्रममा गृहमन्त्री रामबहादुर थापाले मुलुकमा असामान्य परिस्थिति उत्पन्न भएपछि देशभित्रैका र बाह्य शक्तिको चलखेल बढेको बताउनुभयो।
नेकपा भित्र लुकेका अवसरवादीहरूले जुन स्थिति पैदा गरेका छन् त्यसबाट उनीहरू उत्साहित भएका छन्, उनीहरू खुसी भएका छन् भने अर्कोतिर यो स्थिति जो उत्पन्न भएको छ यसबाट आम जनताहरू दुखी भएका छन्, आक्रोशित भएका छन्।
प्रतिबन्धित नेत्र विक्रम चन्द समूह सरकारसँग वार्तामा बस्न तयार भएको छ। सो समूहका महासचिव चन्दले विज्ञप्ति जारी गर्दै सरकारले उचित वातावरण बनाए वार्ताका लागि आफूहरू सकारात्मक बनेको उल्लेख गर्नुभएको छ। चन्दद्वारा जारी विज्ञप्तिमा भनिएको छ, हाम्रो क्रान्ति राष्ट्र, समाज अग्रगामी एवं जनसमुदायको हित र अधिकारका लागि गरिएको सचेत पहल हो। यसको प्रक्रियामा आम जनसमुदायमा सहज गतिविधि र कार्यक्रम गर्ने वातावरण बन्ने अवस्थामा हाम्रो पार्टीको सरकारसँग संवाद र वार्ताका लागि सकारात्मक रहेको विषय सबैमा जानकारी गराउँदछौ। सरकारले प्रतिबन्धित समूहसँग वार्ताको पहल गरेसँगै केही दिन अघि खानेपानी मन्त्री मणि थापाले चन्द समूहका नेता हेमन्त प्रकाश ओलीलाई नखु कारागारमा भेट गर्नुभएको थियो। हिंसात्मक र गैर कानूनी गतिविधि गरेको आरोपमा 2 वर्षदेखि सरकारद्वारा चन्द समूहलाई प्रतिबन्धित समूहको रूपमा राखिएको थियो। यसैबीच माघ 29 गते चन्द नेतृत्वको नेकपा सहित 4 वामपन्थी दलले खुला रणनैतिक संयुक्त मोर्चा घोषणा गरेका थिए।
अब कान्तिपुर सविस्तारको पालो।
कान्तिपुर सविस्तार।
कोरोना संक्रमण महामारीका कारण प्रभावित भएको विद्यालय तहको शैक्षिक सत्र जेठसम्म कायम गर्ने सरकारी निर्णयको सर्वत्र स्वागत भएको छ। यसअघि फागुनको अन्त्यमा शैक्षिक क्रियाकलाप सकेर चैतमा परीक्षा सञ्चालन गर्दै आएका विद्यालयहरू जेठका लागि तयारीमा जुटेका छन्। सरकारी विद्यालयका लागि शैक्षिक सत्र जेठसम्म पुर्याउन कुनै कठिनाई नभए पनि निजी विद्यालय सञ्चालक भने केही अप्ठ्यारो भनी बताउँछन्। कोरोना संक्रमणका कारण वैकल्पिक कक्षाका रूपमा अनलाइन कक्षा सञ्चालन गर्दा आलोचना खेपेका उनीहरूले अतिरिक्त शुल्कले पिरोलेको छ। अर्कोतर्फ शैक्षिक सत्र 2 महिना थप्ने निर्णयका कारण विश्वविद्यालय तहसम्मै कार्यतालिकामा हेरफेर भएको छ।
विद्यालय तहमा वैकल्पिक माध्यमबाट सञ्चालन गरिएको सिकाइ प्रणालीको प्रभावकारिता न्यून हुनु, सूचना प्रविधिको पहुँचमा नहुने विद्यार्थीको संख्या धेरै हुनु र ती विद्यार्थीका लागि स्थानीय तहबाट शैक्षिक सामग्री उपलब्ध गराई स्व अध्ययनको बानी विकास गरिने सरकारी योजना असफल पश्चात विद्यार्थीको चालु शैक्षिक सत्रको भविष्य अन्यलग्रस्त हुने आवाज उठ्दै आएको थियो। संक्रमण जोखिम न्यून हुँदै गएपछि गत माघदेखि अधिकांश स्थानमा भौतिक उपस्थितिमै विद्यालय सञ्चालन भयो। छोटो समयमा सम्पूर्ण पाठ्यक्रममा विद्यार्थीको पहुँच हुने दुविधाका बीच थपिएको 2 महिनाको समय स्वागत योग्य भएको अभिभावक महासंघका अध्यक्ष सुप्रभात भण्डारी बताउँछन्।
जसले ढिलो पढाइ सुरु गर्नुभएको छ, जसले भर्चुअल पद्धतिबाट पनि पढ्न पाउनु भएन, जसले माघबाट साँच्चीकै भौतिक रूपमा पढाइ सुरु गर्नुभयो, अब 5-6 महिनाको अवधिमा उनीहरूले पढ्न पाउनु पर्यो, पढाइदिनु पर्यो शिक्षकहरूले र व्यवस्थापनले। त्यो कुराको कन्टेन्ट चाहिँ विद्यार्थीहरूलाई राखिदिने काम हुँदाखेरि राम्रो हुन्छ। शैक्षिक सत्र सार्नै पर्ने थियो, सारेको थियो, त्यसलाई एडजस्टमेन्ट मिलाउँदै जाने हो।
राष्ट्रिय निजी तथा आवासीय विद्यालय संघ एनप्याप्सन समेत वैशाख मसान्तसम्म शैक्षिक क्रियाकलाप सञ्चालनको तयारीमा छ। असारदेखि नयाँ शैक्षिक सत्र शुरू गर्न निजी विद्यालयहरू तयार रहेको अध्यक्ष ऋतुराज सापकोटा बताउँछन्।
वैशाखसम्म हामी पढाउँछौँ र जेठ महिना लागेपछि सम्पूर्ण परीक्षाका कार्यक्रमहरू सार्वजनिक गर्छौँ र त्यही अनुसार कार्यक्रम सञ्चालन गर्छौँ र असारदेखि चाहिँ नयाँ शैक्षिक सत्र सुरुवात हुन्छ।
नाफामुखी उद्देश्य राखी सञ्चालन भएका शैक्षिक संस्थालाई थपिएको अतिरिक्त समयका लागि अभिभावकसँग शुल्क उठाउने विषय पेचिलो बन्ने उनको भनाइ छ।
बन्दाबन्दीको अवस्थाबाट अहिले भर्खर सुचारू भइरहेको आर्थिक चपेटामा परेका विद्यालयहरूले अब 2078 सालमा विद्यालय सुरुवात गर्दै गर्नुपर्दा अभिभावकजीहरू, शिक्षक कर्मचारीहरूसँगको समन्वयमा शुल्क निर्धारणका कुराहरू पनि आउँछन्।
विद्यालय तहको शैक्षिक सत्र जेठसम्म कायम भएपछि यसको सीधा असर विश्वविद्यालयमा समेत देखिएको छ। गत जेठमै सम्पन्न भइसक्नुपर्ने स्नातक तथा स्नातकोत्तर तहको परीक्षा हाल जारी राखेको त्रिभुवन विश्वविद्यालयले नयाँ शैक्षिक सत्र यही फागुनदेखि सञ्चालन गरिरहेको छ। सामान्यतः असोजमा स्नातक तहको शैक्षिक क्रियाकलाप सञ्चालन गर्दै आएको त्रिभुवन विश्वविद्यालयले तालिका हेरफेर गरेको परीक्षा नियन्त्रक पुष्पराज जोशी बताउँछन्।
अहिले चाहिँ हाम्रो फागुनदेखि ब्याचलर स्नातक तहको चाहिँ शैक्षिक कार्यक्रम सुरु भयो। 12 को रिजल्ट आउँदा साउन भदौ लाग्छ, त्यसपछि हाम्रो चाहिँ अर्को शैक्षिक सत्र मङ्सिरमा आउँछ र त्यतिन्जेलसम्म मङ्सिरसम्म यो फर्स्ट इयरको पढाइ सक्ने भनेर हामीले बनाइसकेका छौँ।
यता राष्ट्रिय परीक्षा बोर्डले भने उच्च तहको शैक्षिक सत्रको तालिका बिग्रन नदिने जनाएको छ। विगतको तुलनामा परीक्षा ढिलो सञ्चालन भए पनि नतिजा प्रकाशन भने छिटो गरिने बोर्डका अध्यक्ष चन्द्रमणि पौडेल बताउँछन्।
नतिजा पनि कसरी छिटो गर्न सकिन्छ भन्ने पट्टि पनि हामी फेरि सोध्छौँ। हामी योजना बनाएर धेरै ढिलो होइन, जस्तै 12को हामीले 2 महिनाभित्र दियौँ, जस्तै 1.5-2 महिनाभित्र रिजल्ट कसरी दिन सकिन्छ होला, त्यो पनि हामी छलफल गर्छौँ।
उता आधारभूत तहको परीक्षा सञ्चालनको जिम्मेवारी पाएको स्थानीय तहले आफू मातहतका सम्पूर्ण विद्यालयलाई जेठमा परीक्षा लिने सम्बन्धमा परिपत्र गरिसकेको छ। काठमाडौँ महानगरपालिकाका शिक्षा विभाग प्रमुख रामप्रसाद सुवेदी।
8 क्लासको परीक्षा स्थानीय तहले आफूले नै जिम्मेवारी लिएर गर्नुपर्ने हुन्छ र त्यसको लागि हामीहरूले एउटा नोटिस जारी गरिसकेका छौँ माघमा नै। हामीहरूले त्यसकै अनुरूप हुने गरी वैशाख जेठतिर अनुकूल हुने किसिमले परीक्षा समय सेट गर्छौँ र त्योसँग नजुट्ने गरेर अनुकूल हुने गरी अरू क्लासका परीक्षाहरूको पनि हामीहरू समय तय गर्छौँ।
मन्त्री स्तरीय बैठकबाट चालु शैक्षिक सत्र जेठसम्म कायम गर्ने निर्णय गरेको तालुकदार शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले भने थपिएको 2 महिनामा विद्यार्थीले पाठ्यक्रम अध्ययन गरिसक्ने जनाएको छ। मन्त्रालयका प्रवक्ता दीपक शर्मा।
अरू विद्यालयका परीक्षाहरू विद्यालयले आफै नै व्यवस्थापन गर्छ। एसईई को परीक्षा सबै विद्यालयमा हुँदैन। एसईई को परीक्षा बिहानको समयमा हुन्छ, अरू परीक्षा दिउँसो गर्न सकिन्छ। त्यसैले अन्तिम मूल्याङ्कन चाहिँ जेठमा नै हुन्छ।
कोभिड-19 महामारी नेपालले मात्र नभई विश्वले बेहोरेको छ। विश्वस्तरमा हरेक मुलुकले प्रतिकूलताका बावजुद विद्यार्थीको भविष्यमा कुनै खालको असर नपरोस् भनेर शैक्षिक क्रियाकलाप जारी राखेका छन्। नेपालमा पनि लामो समय बन्द रहन पुगेको शैक्षिक क्षेत्र अहिले आएर चलायमान बनेको छ। कतिपय विद्यालयले अनलाइन मार्फत प्रभावकारी बनाउन नसकेको शैक्षिक क्रियाकलापलाई थपिएको अवधिमा थप प्रभावकारी बनाउन सक्नेछन्। रेडियो कान्तिपुरका लागि रमेश दुलाल।
कान्तिपुर सविस्तार।
कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब बाँकी प्रसंग। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले कोरोना भाइरस विरूद्धको खोप अभियान अन्तर्गत पहिलो चरणको कार्यक्रम 2 दिन थप गरेको छ। लक्षित वर्गका सबै समेटिन नसकेको भन्दै उनीहरूकै माग अनुसार पर्सि सोमबारसम्म 2 दिन थप गरेको मन्त्रालयले जनाएको छ। हालसम्म नेपालमा 3,83,398 जनाले खोप लगाएका छन्। अहिले पहिलो चरण अन्तर्गतको खोप कार्यक्रम प्राथमिकताका आधारमा 77 वटै जिल्लामा जारी छ। सरकारले यही फागुन 23 गतेदेखि 60 वर्ष माथिकालाई खोप लगाउने यसअघि नै घोषणा गरिसकेको छ। मन्त्रालयका सहप्रवक्ता डाक्टर समीर अधिकारीका अनुसार दोस्रो चरणको पहिलो प्राथमिकतामा परेका 60 वर्ष माथिका नागरिकलाई खोप लगाइसकेपछि उमेर समूह घटाउँदै लैजाने योजना छ। आफ्नो उमेर खुल्ने नागरिकता सहितका कागज पत्र सहित नजिकका खोप केन्द्रमा जान मन्त्रालयले आग्रह समेत गरेको छ। पहिलो चरणको खोप अभियान सम्पन्न गरिसकेपछि 2 साताभित्रमा दोस्रो चरणको खोप अभियान सञ्चालन गर्ने तयारीमा मन्त्रालय छ। दोस्रो चरणमा उमेर समूह अनुसार खोप लगाइने मन्त्रालयले जनाएको छ। हाल नेपाल सरकारले भारत सरकारले अनुदानमा दिएको कोभिसिल्ड खोप लगाइरहेको छ। 10 लाख थान खोपको पहिलो डोज अन्तर्गतको कार्यक्रम अहिले सञ्चालनमा छ। अब खरिद प्रक्रियाबाट 20 लाख र कोभ्याक्स कार्यक्रम अन्तर्गत 22 लाख खोप नेपाल ल्याइने मन्त्रालयका सहप्रवक्ता अधिकारीले जानकारी दिनुभयो। यसैबीचमा चीनले अनुदानमा दिन 5 लाख थान खोप आएको खण्डमा नेपालसँग 57 लाख थान खोप लगाउने क्षमता हुने मन्त्रालयले जनाएको छ। विश्वका 130 मुलुकमा कोभिड-19 विरूद्धको एक थान खोप समेत नपुगेको अवस्थामा नेपालमा 3,83,000ले खोप लगाइसक्नु सफलता भएको मन्त्रालयले दावी गरेको छ।
यसैबीच पछिल्लो समय 24 घण्टामा नेपालमा 88 जनामा कोरोना भाइरस संक्रमण देखिएको छ। स्वास्थ्य मन्त्रालयका अनुसार आज मुलुकका विभिन्न प्रयोगशालामा गरिएको परीक्षणमा 88 जनामा संक्रमण पुष्टि भएको हो। यससँगै नेपालमा कोरोना भाइरसबाट संक्रमित हुनेको संख्या 2,73,351 पुगेको छ। 1535 सक्रिय संक्रमित रहेका छन्। पछिल्लो 24 घण्टामा थप 136 जना संक्रमण मुक्त भएका छन्। हालसम्म संक्रमण मुक्त हुनेको संख्या 2,69,755 छ। अपराह्नसम्म मृत्यु हुनेको संख्या 2061 रहेको छ। अहिलेसम्म देशभर 21,36,309 नमुनाको PCR परीक्षण गरिएको छ। क्वारेन्टिनमा 71 जना रहेका छन्।
बागमती प्रदेशका मुख्यमन्त्री डोरमणि पौडेल विरूद्ध दर्ता भएको अविश्वासको प्रस्तावलाई टुङ्गो लगाउन तयार गर्न लागि मत विभाजन कार्यविधिको विषयलाई लिएर प्रदेशको राजनीति तरंगिएको छ। सभामुख सानु कुमार श्रेष्ठले अविश्वासको प्रस्ताव छिनोफानो गर्न मत विभाजन गर्नुपर्ने र आवश्यक कार्यविधि नबन्दा प्रदेशसभा सञ्चालन गर्न समस्या भएको भन्ने अभिव्यक्ति दिएसँगै अविश्वासको प्रस्ताव कार्यविधि मस्यौदा समितिले आपत्ति जनाएको हो। कार्यविधि मस्यौदा समितिका संयोजक छिरिङ दोर्जे लामाले प्रदेशसभा स्थगित भइरहेको विषयमा अविश्वासको प्रस्ताव कार्यविधि मस्यौदा समितिलाई जोडेर सभामुख श्रेष्ठले दिएको अभिव्यक्तिप्रति आपत्ति जनाउनुभयो। प्रदेशसभाको कार्यव्यवस्था परामर्श समितिले समितिकै 8 जना सांसद सदस्य र प्रदेशसभा सचिवालयका सचिव कार्यविधि समितिको सचिव रहने गरी गत माघ 6 गते मस्यौदा समिति गठन गरेको थियो। सो समितिले कार्यविधि मस्यौदा तयार गरी कार्यव्यवस्था परामर्श समितिको बैठकमा पेश गर्ने निर्णय भएको सभापति लामाले बताउनुभयो। सभापति लामाले मस्यौदा समिति गठन पश्चात हालसम्म कार्यव्यवस्था समितिको बैठक नै नबसेको उल्लेख गर्नुभयो। सभापति लामाले तत्काल कार्यव्यवस्थाको बैठक बोलाउन समेत सभामुखलाई आग्रह गर्नुभएको छ।
पाल्पाको देवीनगरमा बालुवाको ढिस्कुले पुरिएर 2 जनाको मृत्यु भएको छ। पूर्वखोला गाउँपालिका 4 देवीनगर बलिपोखरीकी 13 वर्षीय पवित्रा सारू र 36 वर्षीय मायादेवी सिंहको बालुवाको ढिस्कुले पुरिएर मृत्यु भएको प्रहरी निरीक्षक लक्ष्मण पचभैयाले जानकारी दिनुभयो। देवीनगरको छेवकुनमा रहेको बालुवा खानीमा गाउँको समूह मिलेर 9 जना भएर बालुवा लिन गएका थिए।
आर्थिक कार्यविधि निर्देशिका र सरकारको निर्देशन अनुसार स्थानीय तहले वार्षिक बजेट विनियोजन र खर्च गर्दा नियमानुसार योजना तर्जुमा गर्नुपर्छ। स्थानीय तहलाई निर्देशिकाले पहिलो चौमासिकमा 30, दोस्रोमा 40 र तेस्रो चौमासिकमा 30% खर्च गर्नुपर्ने व्यवस्था गरेको छ। तर निर्देशिका स्थानीय तहले पालना गरेको पाइँदैन। पाल्पाबाट सहकर्मी माधव अर्यालको रिपोर्ट।
पाल्पाको पूर्वखोला गाउँपालिकामा आर्थिक वर्षको 6 महिना बित्दा 19.14% मात्र खर्च भएको छ। आठौं गाउँसभा तथा हिउँदे अधिवेशनमा प्रस्तुत तथ्याङ्क अनुसार प्रथम चौमासिकमा 14% पनि खर्च भएको थिएन। आर्थिक कार्यविधि निर्देशिका अनुसार भने प्रथम चौमासिकमै 30% खर्च गर्नुपर्छ। गाउँपालिकामा आर्थिक विकासको 1.16% मात्रै खर्च भएको छ। पूर्वाधार विकास 8.76, सुशासन र अन्तर सम्बन्धित क्षेत्र 12.76% मात्रै खर्च भएको छ। सामाजिक विकासमा 20.94, साथै कार्यालय सञ्चालन र प्रशासनिक भने तोकिए भन्दा पनि बढी 40% खर्च भएको छ। गाउँपालिकाले छुट्याएको 362 योजनामा 85 वटा मात्र सम्झौता भएको छ भने 15 वटा योजना मात्रै सम्पन्न भएका छन्। स्थानीय तहका प्रमुख भने योजना छनौट गरेपछि निश्चित प्रकारको कार्य योजना निर्माण गर्ने र खर्च गर्ने उद्देश्य राखेको बताउने गर्छन्। पूर्वखोला गाउँपालिकाका अध्यक्ष नुन बहादुर थापा।
सबै कामलाई व्यवस्थित गर्दै लिएर गएर र योजना सम्पन्न गर्दाखेरि निश्चित बजेट पनि खर्च गर्ने गरी चौमासिक रूपमा बाँडफाँड गरेका हुन्छौँ। त्यही अनुसारले हाम्रो चाहिँ कार्यक्रमहरू, योजनाहरूको कार्यान्वयन पनि अगाडि बढ्छ।
पूर्वखोलामा मात्र होइन, पाल्पाका 10वटा स्थानीय तहले तोकिए बमोजिमको खर्च गर्न सकेका छैनन्। स्थानीय तहले निर्देशिकाले तोकिए बमोजिम लक्ष्य राखे पनि जनप्रतिनिधिको ढिलाइ, उपभोक्ता समिति गठन, आयोजना सर्वेक्षण, इस्टिमेट गर्ने, जनशक्ति, ठेक्का बन्दोबस्तीमा हुने ढिलाइले गर्दा पनि काम गर्न सक्दैनन्। पूर्वखोला गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत ज्ञानु प्रसाद पनेरू।
वार्षिक कार्यक्रम बनाउँदाखेरि पनि पहिलो चौमासिकमा पूर्व तयारीका कामहरू धेरै गर्नुपर्ने भएको हुनाले हामीले 30% विनियोजन त गर्छौँ नै, तर अधिकांश खर्च गर्ने निकायहरूले 30%को चाहिँ 100% प्रगति हासिल गर्न सकिरहेको अवस्था हुन्न। किन भन्दा हाम्रा आयोजनाहरूका सर्वेक्षण गर्ने, इस्टिमेट गर्ने अनि उपभोक्ता समितिलाई तालिम दिलाउने, हाम्रो म्यान पावरलाई चाहिँ तयार गर्ने लगायतका विषयहरू हुने हुनाले हामीले प्रथम चौमासिकमा जति खर्च गर्ने गरी लक्ष्य राखिएको छ त्यति चाहिँ हामीले मिट गर्न सक्दैनौँ।
एक आर्थिक वर्षमा खर्च गरिनुपर्ने सम्पूर्ण खर्चलाई नीतिगत रूपमा आर्थिक वर्षको अन्त्यमा योजना फरफरक गर्ने, योजना सञ्चालन गर्ने, निर्माण कार्य गर्ने, गुणस्तर कायम गर्नका लागि स्थानीय तहलाई अप्ठ्यारो पर्छ। सन्तुलन कायम गरेर खर्च गरियो भने दिगो विकासमा सहयोग पुग्छ, तर स्थानीय तहले भने यसतर्फ ध्यान दिएको पाइँदैन। लक्ष्य अनुसार बजेट खर्च भएन भने योजनामा दिगोपना आउन नसक्ने अवस्था आउने भएकाले यसलाई चौमासिक रूपमा सन्तुलन कायम गरेर खर्च गर्ने हो भने मात्रै दिगो विकासमा सहयोग पुग्ने थियो। रेडियो कान्तिपुरका लागि माधव बर्याल, पाल्पा।
कान्तिपुर डायरीमा अब कैलाली डायरीको पालो।
कैलाली डायरीमा गणेश चौधरीको नमस्कार। कैलालीको पूर्वी क्षेत्रमा देसाउरको प्रचलन कम हुँदै गएको छ। कुलो खन्न यहाँ देसाउरको प्रचलन रहेको छ। रानी, जमरा र कुलरिया कुलो सिंचाई आफैले देसाउर मार्फत खन्दै आएका थिए। राष्ट्रिय गौरवको आयोजना मार्फत कुलोको स्तरोन्नति भएपछि देसाउरको प्रचलन कम हुँदै गएको हो। जमरा कुलो जलउपभोक्ता समूहका अध्यक्ष लालवीर चौधरीले पहिलेको जस्तो अब सिंचाईका लागि दुःख नभएको बताउनुभयो। कैलालीको घोडाघोडी ताल क्षेत्र चराको मुख्य वासस्थान बन्न थालेको छ। कैलालीमा रहेका प्राकृतिक ताल सुक्दै गएर खेतबारी बन्दै गएपछि चराको लागि घोडाघोडी ताल क्षेत्र मुख्य वासस्थान बन्न थालेको हो। चरा संरक्षणकर्मी दयाराम थारूले कतिपय प्राकृतिक तालमा व्यावसायिक माछा पालन भइरहेको र कति सुकिसकेपछि चरा सुरक्षित वासस्थान खोज्दै घोडाघोडीमा आउने गरेको बताउनुभयो। घोडाघोडी तालमा यो वर्षको जनवरी 3 र 4 गते गणना गर्दा 2058 चराको संख्या भेटाइएको चरा संरक्षण नेटवर्कले जनाएको छ। गोदावरी नगरपालिका 5 मा बनिरहेको गेटा मेडिकल कलेज छेउमा बसेका मुक्त कमैया परिवारले जीविकोपार्जनका लागि कुखुराको खोर, बंगुरको खोर, चर्पी, ह्यान्डपम्प र बस्नका लागि टहरा निर्माण गर्न पाउँदैनन्। करिब 20 वर्ष अघिदेखि बसोबास गरिरहेका उनीहरूलाई स्थानीय र सरोकारवाला निकायले सरकारी जमिनमा अन्य संरचना निर्माण गर्न रोक लगाएको उनीहरूको गुनासो छ। मुक्त कमैया बस्तीका भलमन्सा पतिराम चौधरीले आफूहरूले चाहेको व्यवसाय गर्न समेत नपाइरहेको गुनासो गर्नुभयो। अहिले सो बस्तीमा 37 परिवार मुक्त कमैया बसोबास गर्दै आएका छन्। बस्तीमा चर्पी र खानेपानीको धारा नहुँदा 5-6 परिवारले मिलेर एउटै धारा चर्पी प्रयोग गर्न बाध्य छन्। टिकापुरको औद्योगिक क्षेत्रमा जडीबुटी उद्योग सञ्चालनमा आएको छ। जडीबुटी खेती अन्नबाली भन्दा सजिलो र आमदानी पनि बढी हुने हुँदा किसान यो खेतीमा आकर्षित छन्। यो वर्ष करिब 30 हेक्टर क्षेत्रफलमा मेन्था खेती भएको जडीबुटी उत्पादन तथा प्रशोधन केन्द्र टिकापुरका प्रमुख कमलराज बिलवासीले बताउनुभयो। टिकापुर क्षेत्रमा करिब 225 घर धुरीले जडीबुटी खेती गर्ने गरेका छन्। टिकापुरमा जडीबुटी प्रशोधनका लागि करिब 2 करोड लागतमा आधुनिक मेसिन स्थापना गरिएको छ। हवस् त, कैलाली डायरी आजलाई यति नै। म गणेश चौधरीलाई बिदा दिनुहोस्। नमस्कार।
कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
अब आर्थिक प्रसंग। रूपन्देहीको मर्चुवालाई दूधको पकेट क्षेत्रको रूपमा विकास गर्न लुम्बिनी प्रदेश सरकारले 3 वर्ष योजना तयार गरी कार्यान्वयनमा ल्याएको छ। भेटेरिनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्र रूपन्देहीले मर्चवार क्षेत्रमा दूध उत्पादन कार्यक्रम शुरू गरेको छ। बनगाई मर्चवार रोड करिडोर आसपासका 100 किसानलाई लक्षित गरी कार्यक्रम शुरू भएको हो। पशु सेवा विज्ञ केन्द्रको 50 लाख रूपियाँ अनुदान तथा किसानको 50,25,000 रूपियाँ लागतमा आयोजना सञ्चालन गरिएको भेटेरिनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्रका प्रमुख प्रवेश आलमले बताउनुभयो। पहिलो वर्ष गोठ निर्माण तथा सुधार, घाँसको बिउ तथा बेर्ना वितरण, परजीवी नियन्त्रण गर्ने औषधोपचार, भिटामिन तथा खनिजको व्यवस्था, इलेक्ट्रिक च्याफ कटर लगायतमा अनुदान दिने आलमले जानकारी दिनुभयो। कार्यक्रम सञ्चालन गर्न किसानले सञ्चालक समिति बनाएका छन्। आधुनिक तरिकाले पशुपालन गर्न पशु चिकित्सकले तालिम दिने, व्यवसाय विस्तार गर्न अनुदान पाइने भएकाले किसान उत्साहित भएका छन्। मर्चुवार क्षेत्रमा उत्पादन भएको दूध भैरवा तथा भारतको नौतनबा क्षेत्रमा निर्यात हुँदै आएको छ। दूध उत्पादन बढ्दै गएपछि दोस्रो वर्षदेखि डेरी सञ्चालनमा अनुदान, चिस्यान केन्द्र स्थापना, बजारीकरणमा सहयोग गर्ने कार्यक्रम छ। एआई सेन्टर स्थापना, घाँस स्रोत केन्द्र स्थापना, मिल्क can र काउ म्याट खरिद लगायतमा अनुदान दिने केन्द्रले जनाएको छ।
24 घण्टामा
मात्र 24 घण्टामा
सनराइज ब्याङ्कको सरल एसएमई कर्जा मात्र 24 कार्य घण्टामा।
अब सनराइज ब्याङ्कको सरल एसएमई कर्जाको सुविधा लिई आफ्नो व्यवसायलाई अगाडि बढाऊ। रु 1 करोड सम्मको कर्जा, सहुलियत ब्याजदर, धितो सुरक्षणमा विशेष सुविधा, साथै अन्य ब्याङ्किङ सुविधा सहित पाउनुहोस् व्यवसायको उन्नति, तपाईको समुन्नति। सनराइज ब्याङ्क लिमिटेड, हामी सँगसँगै।
अब अन्तर्राष्ट्रिय प्रसंग। अमेरिका औपचारिक रूपमा जलवायु परिवर्तन सम्बन्धी पेरिस सम्झौतामा फर्किएको छ। यसअघि तत्कालीन राष्ट्रपति डोनाल्ड ट्रम्पले औपचारिक रूपमा सम्झौताबाट बाहिर हुने घोषणा गर्नुभएको थियो। झण्डै एक महिना अघि बाइडेनले राष्ट्रपतिको जिम्मेवारी सम्हाले लगत्तै संयुक्त राष्ट्रसंघलाई अमेरिका पेरिस सम्झौतामा फर्किन चाहेको बताउनुभयो। त्यसको एक महिनापछि सम्झौतामा फर्किएको औपचारिक घोषणा गरिएको हो। राष्ट्रपति बाइडेनले अमेरिकालाई विश्वव्यापी गम्भीर समस्याको रूपमा रहेको जलवायु परिवर्तनको प्रभाव न्यूनीकरण गर्ने सम्बन्धी महत्वपूर्ण सम्झौतासँग अमेरिकालाई पुनः जोडेको बताउनुभयो। अमेरिकाले अबको 3 दशकमा कार्बन उत्सर्जनमा भारी कटौती गर्ने जनाएको छ। अमेरिकाको पछिल्लो कदमलाई अन्तर्राष्ट्रिय समुदायले प्रशंसा गरेका छन्। सन् 2015मा भएको सो सम्झौतामा विश्वका करिब 200 राष्ट्रले हस्ताक्षर गरेका छन्।
अब खेल प्रसंग। पौडीकी गौरीका सिंह र करातेका मध्यकाजी श्रेष्ठले एनएनआईपीए सर्वोत्कृष्ट खेलाड़ी अवार्ड हात पारेका छन्। नेपाल राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेलाड़ी संघ एनएनआईपीएद्वारा भक्तपुरको मध्यपुर थिमी नगरपालिकाको निगुपुखमा आयोजित एनएनआईपीए स्पोर्ट्स अवार्डमा महिलातर्फ गौरीका र पुरूषतर्फ मन्दे सर्वोत्कृष्ट खेलाड़ी चुनिएका हुन्। एनएनआईपीए वर्ष उत्कृष्ट खेलाड़ीको अवार्ड प्राप्त गर्ने 26 खेलाड़ी मध्येबाट गौरीका र मन्देकाजी सर्वोत्कृष्ट ठहरिएका हुन्। सर्वोत्कृष्ट चुनिएसँगै गौरीका र मन्देले 1-1 लाख रूपियाँ प्राप्त गरेका छन्। यस्तै यसपटक थप गरिएको Rising Player of the Year award पुरूषमा गल्फका सुभाष तामाङ र महिलामा कुस्तीकी संगीता धामीले प्राप्त गरेका छन्। दुवैले झन्डै 50-50 हजार रूपियाँ समेत प्राप्त गरेका छन्। प्रतिभावान खेलाड़ीको अवार्ड पुरूषमा फुटबलका सुजल श्रेष्ठ र महिलातर्फ तेक्वान्दोकी आयशा शाक्यले प्राप्त गरेका छन्। उनीहरूले पनि झन्डै 50-50 हजार रूपियाँ हात पारे। यस्तै विभिन्न 26 खेलका उत्कृष्ट खेलाड़ीलाई एनएनआईपीए वर्ष उत्कृष्ट खेलाड़ी अवार्ड स्वरूप प्रत्येकलाई जनही 10-10 हजार नगद दिएको छ। पहिलो अन्तर्राष्ट्रिय धावक गजराज जोशीको नाममा रहेको गजराज आदर्श खेलाड़ी अवार्डबाट करातेका प्रशिक्षक अकबर शाह सम्मानित भए। उनले 35,000 रूपियाँ प्राप्त गरे। यस्तै शाहले पुरस्कारको रकम बोसीगाउँ करातेलाई हस्तान्तरण गरेका थिए। एनएनआईपीए पत्रकारिता पुरस्कारबाट अन्नपूर्ण पोस्टका रोशन सिंह राउत नगद 25,000 सहित सम्मानित भए।
जापानकी नाओमी ओसाकाले अस्ट्रेलियन ओपनको उपाधि जितेकी छन्। वर्षको पहिलो ग्रान्ड स्लाम जित्ने क्रममा 23 वर्षीय ओसाकाले महिला एकल फाइनलमा अमेरिकी जेनिफर ब्रान्डीलाई हराइन्। ओसाकाले ब्रान्डीलाई 6-4 र 6-3 ले पराजित गरिन्। पहिलो सेटमा केही चुनौती पेश गरे पनि 25 वर्षीय ब्रान्डी दोस्रो सेटमा फितलो साबित भइन्। यो जापानी खेलाड़ीले जितेको चौथो ग्रान्ड स्लाम उपाधि हो। फाइनल पुग्ने क्रममा ओसाकाले दुई ठूला प्रतिस्पर्धी सेरेना विलियम्स र गार्बिन मुगुरुजालाई हराएकी थिइन् भने उनले अस्ट्रेलियन ओपन जितेको यो दोस्रो पटक हो। यसअघि उनी 2019 की विजेता पनि हुन्। उनले दुई पल्ट युएस ओपन पनि जितिसकेकी छन्। ब्रान्डी भने आफ्नो खेल र जीवनको पहिलो ग्रान्ड स्लाम खेलेकी थिइन् र यसमा बलियो चुनौती पेश गर्न असफल रहिन्। रड लेभल एरेनामा जितपछि ट्रफी उचाल्ने क्रममा ओसाकाले भनिन्, यसपल्ट दर्शक सहितको फाइनल खेल्न पाइयो, त्यसैले म सबै टेनिस समर्थकप्रति आभार छु।
हवस् त, यिनै प्रसंगसँगै कान्तिपुर डायरीको यो बुलेटिन यहीँ सकिन्छ। 8 बजे सेक्युरिटी एन्ड क्राइम डायरी हुनेछ। सन्तोष र म पार्वता आज्ञा माग्छौ। नमस्कार।